हामीले पनि भूमिगत हुनु पर्यो भने तपाईहरुलाई नै अप्ठ्यारो पर्ने हो। त्यसले गर्दाखेरि विचार गर्नुहोस्, तपाईहरु पनि नेपाल प्रहरी बन्न सक्नुहोस्। माओवा एमालेको प्रहरी, नेकपा प्रहरी बन्नुभयो भने तपाईहरुसँग भिड्न हामी तयार छौँ। त्यसले गर्दा तपाईहरु 7 लाख तिर्नको लागि लगभग 50 लाख तिरिसक्नुभयो र अहिले लिलाम गर्छु भन्दै घरमा पुलिस पठाउँदैछ अरे। यो पुलिस पनि के भेटेर गएको, कसले हराएर गएको, कसको आदेशले गएको पुलिस, कि लेनदेन व्यवहार हिसाब किताब पुलिसले मिलाउँछ भनेदेखि भन्नु। हजुरबा दुर्गा प्रसाईलाई आजसम्म पनि थुनामा राखेको छ पूर्वपक्षमा। म भेट्न गएँ, हजुरबा अलिकति पनि झुक्नु भएको छैन, डराउनु भएको छैन। तपाईँहरू किन्न आउनेले चाहिँ उसका छोराछोरी चन्द्रमामा राख्नु, ढाडामा राम्रो फलामको लुगा लगाएर आउनु लिलाम गर्न। तपाईँहरूको पैसा तिरेको रसिद यहाँ छ, पैसा तिरेको रसिद यहाँ छ, सुरक्षित छन् दुई तीनवटा रसिद। यो रसिद स्टेटमेन्टमा चढेको। आज हामी फेरि पनि शिवगञ्ज बजारमा उपस्थित भइसकेका छौँ र यो पटक पटक हामीले शिवगञ्ज बजारमा कार्यक्रम गरिरहँदा र तपाईहरूलाई गरिब बचाइदिनुहोस्, अभियन्तालाई बचाइदिनुहोस्, नागरिक बचाइदिनुहोस् भनेर हामीले धेरै रिक्वेस्ट गऱ्यौँ। सुरुमा हामी प्रत्येक सहकारी लघुवित्तमा गयौँ र तपाईहरूलाई सम्झायौँ। त्यस पछाडि हामी यहीँ आएर यसरी नै सम्झायौँ र आज पनि सम्झाउँदैछौँ र अर्कोचोटि आउँदा हामी तपाईहरूलाई सम्झाउँदैनौँ र त्यतिखेर के हुन्छ तपाईहरूले नै जान्नुहुन्छ। र आज हामी यहाँ भेला भएका छौँ कि तपाईहरूले हाम्रा नागरिकहरूलाई डर नदेखाइदिनुहोस्। अब उहाँहरू डराउन पनि छोड्नुभयो। हिजो तपाईँ सहकारी लघुवित्तका मान्छे हाम्रा अभियन्तामा जाँदाखेरि सर नमस्कार, मिस नमस्कार भनेर डराउने गरिबहरू आज किन खुकुरी लिएर लौरो लिएर तपाईँहरूलाई लखेट्दैछन् भन्दा तपाईँहरूले आफ्ना सन्तान र घर परिवार बचाउनको लागि गरिबका सन्तान र घर परिवार मार्दै हुनुहुन्छ। त्यसको विरुद्धमा उठेको आवाज हो यो। र तपाईँहरू एउटा सिङ्गो सहकारीसँगको युद्ध होइन, यो हाम्रो देशसँगको युद्ध, सरकारसँगको युद्ध हो। यो हामी लड्छौँ, नलडे हाम्रो उपाय नै छैन। यही कुरो बोल्दाखेरि आदरणीय हजुरबा दुर्गा प्रसाईलाई आजसम्म पनि थुनामा राखेको छ पूर्वपक्षमा। म भेट्न गएँ, हजुरबा अलिकति पनि झुक्नु भएको छैन, डराउनु भएको छैन। तपाईँहरू निर्धक्क भएर आन्दोलनमा अगाडि बढ्नुहोस्। र एउटा आइरहेछ मेरो हातमा नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड भन्ने दोकान, एनएमसी भन्ने दोकानले हाम्रो विमला देवी राउत बुढी आमा हुनुहुन्छ, उहाँले 63 सालमा सुरुङ्गामै हुँदाखेरि लिनुभएको रहेछ लगभग 9 लाख रुपियाँ। उहाँले यो 9 लाख तिर्नको लागि लगभग 50 लाख तिरिसक्नुभयो र अहिले लिलाम गर्छु भन्दै घरमा पुलिस पठाउँदैछ अरे। यो पुलिस पनि के भेटेर गएको, कसले हराएर गएको, कसको आदेशले गएको पुलिस, कि लेनदेन व्यवहार हिसाब किताब पुलिसले मिलाउँछ भनेदेखि भन्नु पर्यो। लेनदेन व्यवहार हाम्रो पनि छ, पुलिसले मिलाउँछ भने हामी पनि पुलिसमै जान्छौँ। होइन भने तपाईँहरूको पैसा तिरेको रसिद यहाँ छ, पैसा तिरेको रसिद यहाँ छ, सुरक्षित छन् दुई तीनवटा रसिद। यो रसिद स्टेटमेन्टमा चढेको छैन। तपाईँहरूको सहकारीको कुन चाहिँ चोरले खायो यो पैसा? तपाईँहरूले छानबिन गर्नुपर्ने हो कि होइन? अनि उल्टै घरमा पुलिस पठाएर अनि दादागिरी देखाउने। त्यसैले गर्दा प्रहरी साथीहरूलाई पनि भन्दैछु म, तपाईँहरू अनावश्यक लेनदेन व्यवहारमा कसैको घरमा गएर तनाव दिनुभयो भने तपाईँहरूले पनि हामीसँग भिड्नुपर्ने स्थिति आउँछ। त्यसले गर्दा प्रहरीको वर्दी लगाए भनेर दादागिरी देखाएर कसैको घर घरमा जाने काम नगर्नुहोस्। पहिला बुझ्नुहोस् त्यो सहकारीले के गर्दैछ, जनतालाई कसो गर्दैछ, वास्तविक कुरो के हो भनेर बुझेर मात्रै घरमा तनाव दिन जानुहोस्। होइन भने द्वन्द्वकालमा पनि त्यसै माओवादी निस्केको थिएन, हामीले पनि भूमिगत हुनु पर्यो भने तपाईँहरूलाई नै अप्ठ्यारो पर्ने हो। त्यसले गर्दाखेरि विचार गर्नुहोस्, तपाईँहरू पनि नेपाल प्रहरी बन्न सक्नुहोस्। माओवा एमालेको प्रहरी, नेकपा प्रहरी बन्नुभयो भने तपाईँहरूसँग भिड्न हामी तयार छौँ। त्यसले गर्दा तपाईँहरू सुध्रिनुहोस्। र शिव सतासी नगरपालिकाका नगर प्रमुख रोशन थोप्राज्यूले आजभन्दा 1.5 वर्ष अगाडि हामीलाई भन्नुभएको छ, मेरा नगरका कुनै पनि नागरिकलाई म सुकुम्बासी बन्न दिन्न, लिलामको सिफारिस पनि कुनै पनि वडाले नदिनु भनेर त्यतिखेरै मिडिया मार्फत भन्नुभएको थियो। त्यसले गर्दा शिवगञ्जका सम्पूर्ण अभियन्ता साथीहरूलाई के भन्छु भने तपाईँहरूको घर जग्गा जमिन लिलाम हुँदैन, किनभने तपाईँहरूले यस्तो मेयर पाउनुभएको छ।
यस्तो वडा अध्यक्ष पाउनुभएको छ सिक्किम पासवान जस्तो, उनीहरूले रोक्छन् तपाईँहरूलाई। तपाईँहरूलाई बचाउने जिम्मा उहाँहरूकै हो। उहाँहरूले अहिले पनि भन्दै हुनुहुन्छ हामी बचाउँछौँ नागरिक। उहाँहरू एमाले हो, तर सबै एमाले खराब छैनन्। एमाले पार्टी खराब होइन, एमाले पार्टी बिगार्ने चोरहरू चाहिँ खराब हुन्। त्यसले गर्दा हामीले कुनै पार्टीलाई लक्षित गरेर बोलेका छैनौँ। हामीले त्यहाँभित्रका धमिरालाई हामीले यहाँबाट सबक सिकाउँदैछौँ। र तपाईँहरूले बुझ्नुपर्ने कुरो के हो भने हामी पटक पटक तपाईँहरूसँग मजाक गर्न आउन सक्दैनौँ। अब धेरै मजाक गर्नुभयो भने र हाम्रा घर परिवार बिचल्ली पार्नुभयो भने तपाईँहरूले पनि तपाईँहरूका घर परिवार राम्रोसँग सम्हाल्नुहोस्, हामी त्यहाँ पनि आउँछौँ। त्यसले गर्दा कसैका घरमा गएर धाक धम्की दिएर डर देखाएर गरिब जनतालाई मर्न बाध्य गराउनुहुन्छ भने तपाईँहरूले पनि मर्न बाध्य बनाउनेले आफू पनि मर्न तयार हुनुपर्छ। अब तपाईँहरू भन्नुहुन्छ गरिबका पैसा लगेर अनि नतिर्ने, गरिबका पैसा गरिबले लगे, कति लगे? तपाईँहरूले 1 लाख दिँदाखेरि त्यसलाई 90,000 दिनुहुन्छ। अघि यहाँ भन्दै हुनुहुन्थ्यो एकजनाले 3.5 लाख रुपियाँ लिनुभएको अरे, 50,000 चाहिँ ती काटेर राखिदिएको छ अरे। अनि 3 लाखको मात्रै ब्याज तिर्नुपर्ने कि 3.5 लाखको तिर्नुपर्ने? लिएको 3 लाख 3.5 लाखको ब्याज तिर्नुपर्ने। अनि तपाईँहरू भन्नुहुन्छ खाएपछि तिर्नु पर्दैन, खाएपछि तिर्नुपर्छ, त्यो तपाईँहरूले सिकाउनु पर्दैन नि हामीलाई। हामीले नतिरेको हो। लकडाउनको बेला पनि हामीले मास्क लगाएर भए पनि तिरेको हो। जब लकडाउन लाग्यो नागरिकहरू त्राही त्राही भए, ढोका बन्द गरेर कोठामा थुनियो, कोठामा थुनिसकेपछि पनि 1 वर्षसम्म किस्ता तिर्न नसकेपछि 2 लाख लिएको ऋण 6 लाख भयो। कसरी तिर्छ गरिबले? सरकारले हेर्नुपर्छ कि पर्दैन? तपाईँहरूले आफै अलिकति नैतिकता लगाउनु पर्छ कि पर्दैन त्यो गरिब बचाउन? त्यसले गर्दा तपाईँहरू अब दादागिरी शैलीमा कसैका घरमा जाने, दादागिरी देखाउने र पैसा तिर्नस् भने कालो सूची, ब्ल्याक लिस्ट, लिलाम गर्ने भन्ने धम्की नदिनुहोस्। लिलाम गर्नुपर्छ भनेदेखि गर्नुहोस्, तर त्यो त्यहाँ नभन्नु। र लिलाम गर्नुहोस्, धनी पूर्जा लानुहोस्, के के गर्ने हो गर्नुहोस्, तर लिलाम किन्न को आउँदो रहेछ हामी हेर्छौँ। किन्न आउनेले चाहिँ उसका छोराछोरी चन्द्रमामा राख्नु, ढाडामा राम्रो फलामको लुगा लगाएर आउनु लिलाम गर्न। हामी कि नागरिकै होइनौँ भन्नु पर्यो, होइन भने नेपाल सरकारको नियममै छ कसैलाई सुकुम्बासी बनाउन पाइँदैन भनेर। अनि यहाँ चाहिँ सुकुम्बासी खुरुखुरु बनाउने यी सहकारी भन्ने दोकानहरूले एउटा कोठामा दुईटा कम्प्युटर राखेर करोडौँको व्यापार गरेका छ। अनि त्यो भाग्यो भनेदेखि कसले जिम्मा लिन्छ? घरबेटीले जिम्मा लिने कि नगरपालिकाले जिम्मा लिने? त्यसैले गर्दा तपाईँहरूका व्यापार गर्दाखेरि विचार गरेर व्यापार गर्नुहोस्। अब तपाईँहरूले माडेका गुलाम भएर दादागिरी शैलीमा कसैलाई अन्याय र अत्याचार गर्नुभयो भने तपाईँहरूसँग दादागिरी कसरी देखाउनुपर्छ त्यो हामीले पनि जानेको छ। तपाईँहरूलाई ठिक लाउन हामीले पनि जानेको छ।
नमस्कार।
तपाईँको समस्या के भएको हो भनिदिनु न अलिकति।
हाम्रो समस्या यस्तो, 63 सालदेखि एक साल माओवादीको पालामा सबैले भन्नुभयो यी लाइन तिर्यो भने हात खुट्टा भाँच्छन्। त्यति बेला हामीहरू एक वर्ष तिरेन। एक वर्ष नतिरेको कारणले मलाई फाइनको फाइन, फाइनको फाइन 5 लाख बनायो। म अब कहीँ हारवार पाएन, गाउँघरमा लिँदा उदा गर्दा अनि मैले एनएनसीबाट एकचोटि 3 लाख लिएँ। त्यो 3 लाख लिएर पनि म भुक्तान गरेँ, म त्यतिलाई पुगेन। अनि त्यस पछाडि गएर अनि म फेरि एगो किता नम्बरमा 5 लाख खायौँ, अगाडि पछाडि 3 महिनाको फरकमा एगोमा यही जग्गामा खायौँ 3 लाख, जम्मा गर्दा 9 लाख रुपियाँ उसले मलाई दियो। 2 लाख, 9 लाखमा 2 लाख उनीहरू खायो, कमिसन खायो, 2 लाख उनीहरू नै राख्यो।
2 लाख उनीहरूले राखे
हाम्रो हातमा 7 लाख रुपियाँ आएको छन्। 7 लाख रुपियाँले हामी तिरेको छौँ। कहिले 1.5 लाख रुपियाँ तिर्छु, कहिले 1 लाख तिर्छु, कहिले 44,000 तिर्छु, कहिले 45 लाख तिर्छु। यस्तै गर्दा गर्दा म 45 लाख रुपियाँ तिरिसकेको छु।
अहिलेसम्म।
तिरिसकेको छु। तर हाम्रो कतिको भौचर दियो हाम्रो दिमागमा थिएन, के को भौचर भन्छ, के स्टेज बैंक भन्छ। यी त दुर्गा प्रसाईजीको अभियानमा लागेर केटाकेटी सबैले अलि आँखा खुलो। हामीहरू भौचर देखेको पनि छैन, कति फेक्यौँ होला,
स्टेटमेन्ट के हो भन्ने हामीलाई थाहा थिएन, भाउचर के हो भनेर थाहा थिएन क्या।
हामीलाई थाहा छैन।
जब
अस्ति मलाई राजेशले भन्नुभयो निकाल्नु स्टेज ब्याङ्क, म के को भन्छ स्टेज ब्याङ्क, म त कुरै बुझेन। अनि मात्रै म गएको राजेशजी जोडे उहाँ गएको, अनि जति तिरेको छु म पैसा पहिला राखेको त्यो खोज्नु थालेँ। खोजेपछि त्यो भौचर मिल्दै मिल्दैन।
कति भाउचर हामीलाई दिएको पनि छैन। यो भाउचर लिएर के गर्नुहुन्छ र प्रदीप सर अनि धर्मेन्द्र सर।
घरमा आएर पैसा उठाएर लाने, उसको संयोजक उसको सबै मिलेर आउँछ, 10 जना 12 जना भएर गाडी भर्ती गरेर आउँछन् घरमा।
घरमा?
अनि लाज सरम इज्जत सबै खोज्छन्।
पछिल्लो समयमा तपाईँहरूको घरमा प्रहरी पनि आयो भन्ने हल्ला सुन्यो।
प्रहरी यता बाटो यिनलाई टार्गेट राख,
आइतबार हामीले फोन गऱ्यौँ एनएमसीलाई। एनएमसीलाई फोन गर्दा हिसाब किताबको लागि बस्नुपर्छ भन्दाखेरि हाम्रो जिल्ला संयोजक राजेश राजवंशी दाइले फोन गर्नुभयो। यहाँको शाखालाई गर्दाखेरि यहाँबाट केही पनि हुँदैन, तपाईँहरू माथि जानु। माथि भन्नाले कहाँ? चन्द्रगढी पठाए। चन्द्रगढीबाट हामीलाई चाराली पठाए, चारालीबाट डुडामारी, चार ठाउँ हामीलाई कुदाएर। अनि डुडामारीको लागि फोन गर्दाखेरि चाहिँ तपाईँहरूको हामी केही गर्न सक्दैनौँ, तपाईँहरूले निवेदन हालेर पीडितलाई मात्र पठाउनुहोस्, अभियानलाई लिएर नआउनुहोस् भनौँ। फोनमा रेकर्ड हामीले गरेनौँ राजेश राजवंशीलाई। ल ठिक छ, त्यसो भए हामी आफ्नो तरिकाले गर्छौँ, तालाबन्दी गर्नुपर्ने हो, यति मात्र राजेश राजवंशीले भन्नुभएको थियो हाम्रो जिल्ला संयोजकले। अनि त्यसपछि उहाँले के भन्नुभयो भने तपाईँहरूले आफ्नो तरिकाले गर्नुहुन्छ भने हामी आफ्नो तरिकाले गर्छौँ, एनएमसीको शाखा प्रमुख हो या के हो डोडामारीको।
तपाईँ आफ्नो पावर लगाउनु, हामी आफ्नो पावर लगाउनु।
अनि सोमबार उहाँले शिवगञ्ज बजारमा आफ्नो सुरक्षाको लागि ल्याउनु भयो, ठिक छ ल्याउन पाइयो, निगरानीमा हामीलाई राख्नुभयो, यो कहाँ कहाँ जान्छ के गर्छ भनेर, त्यो पनि हामीलाई थाहा भयो।
तपाईँ शिवसतासी नगरपालिकाको महाअभियानको नगर संयोजक, त्यो भएर तपाईँमाथि नै टार्गेट गरेको हो जस्तो लाग्दैन तपाईँलाई?
हजुर, टार्गेट गरे नि फरक पर्दैन, डराउँदैनौँ हामी।
तपाईँहरू डराउनुहुन्न?
त्यस्ता पुलिस पर्छ हामीसँग अब केही गर्दाखेरि हामी डराउँदैनौँ क्या।
होइन, अन्याय गरे पनि त हुन्छ, अन्याय गरेपछि त म डर लाग्छ, अन्याय गरेको छैन,
हामीसँग अब छैन लाज सरम इज्जत हामीसँग केही छैन, सबै सकियो। अब हामी कुनै पनि अब डराउँ।
अब तपाईँहरूको चाहना के? तपाईँहरूको यो
हाम्रो हिसाब सही दिनु परोस्। हामीले 63 सालदेखिको हिसाब हाम्रो चाहियो एनएमसीबाट। हाम्रो लोन कति खाएको छ, हामीले तिरेको, हामीले 1.5 लाख रुपियाँ तिरेको छौँ। म र मम्मी गएर तिरेको 1.5 लाखको भाउचर, त्यो भाउचर हामीलाई 4 घन्टा भाउचर निकाल्न लाग्छ भनेर हामीलाई दिएन।
त्यो भाउचर पनि दिएन।
त्यतिखेर मेरो छोरी सानो थियो, छोरी लिएर म पैसा बुझाउन गएको थिएँ। त्यति मात्र होइन, मेरो ब्याङ्कबाट भाइले पैसा पठाउँदाखेरि तपाईँले आइएमईमा नझिक्नुहोस्, त्यहाँ नागरिकता गर्नलाई फोटोकपी गर्नलाई पैसा चाहिन्छ, नम्बर दिनुहोस् म निकालिदिन्छु पैसा, मेरैमा निस्किन्छ। त्यति पनि नम्बर मात्र टिपेर उहाँले पैसा हालेको छ। तर त्यो पैसा कहाँ गयो? विदेशबाट पठाएको पैसा
अनि ऋण खाएको छु दुईपल्ट, फेरि 25,000 कहाँबाट ऋण आयो?
25,000 रुपियाँ फेरि ऋण बनाएको छ, त्यो हामीलाई थाहा छैन, स्टेटमेन्टमा देखियो। त्यो
अनि ऋण खायो 3-3 महिनाको फरकमा एउटा ऋण कसरी भयो? फटाइ भएन।
66 महिना बचत थियो। मलाई फोन गरेर के भन्यो एनएमसीबाट, तपाईँको मम्मीको 66 महिना खातामा 51,000 रुपियाँ छ, त्यो निकालेर लानुहोस् भनौँ। अनि मैले भने ठिक छ निकालेर ल्याउनु न त। अनि उहाँ गएर चेकमा सही गरेपछि ऋणमा घट्यो अरे, त्यो 51,000 पैसा ऋणमा घट्यो। खाता पनि हामीलाई दिएन, चेक पनि दिएन एनएमसीले, त्यतिसम्म गरेको छ,
भनेपछि अब एनएमसी सहकारीले तपाईँहरूलाई सहजीकरणको बाटो देखाएन र देखाएन भनेदेखि अब तपाईँहरू के गर्नुहुन्छ?
देखाएन। हामी जे पनि गर्छौँ, लिलाम गर्न आयो भने कुन चाहिँले किन्छ, त्यसलाई के टुक्रा टुक्रा पारिदिन्छौँ हामी,
भनेपछि तपाईँहरू अब भिड्न निस्किनु भयो।
भिड्ने हो हामी। कुन चाहिँ आउँछ किन्नलाई, हाम्रो सही हिसाब दिनु पर्यो क्या। 63 सालदेखिको हिसाब दिनु पर्यो।
यो त नियम कानुन सङ्गत भएन नि त, त्यसलाई काट्छु मार्छु भनेपछि त नियम कानुन सङ्गत भएन।
होइन, यहाँ को चाहिँ आउँछ किन्नलाई? लिलाम गर भने कुन चाहिँ आउँछ किन्नलाई?
किन्ने मान्छेलाई त गर्नै पर्छ, जानी जानी किन्नु आएपछि उसलाई त गर्नै पर्छ।
किन्नलाई चाहिँ हामी बाँकी राख्दैनौँ।
हस्।